4 जनाले 6 जनाले बस्ने, ल हुन्छ हामी पास गर्छौँ भन्ने, अनि यहाँ आएर पास गर्न दिन्छौँ हामी? हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने। अब फेरि पहिलाको जस्तै गर्ने हो भने पनि त्यसलाई पनि अध्ययन गर्नुपर्छ होला नि त।
गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नु भयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भनेको, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नु भयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि त्यो क्लियर भइराखौँ भनेर।
त्यो पनि थाहा छैन मलाई। अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको कुरा भनेको होइन।
ठिक छ, अरू केही छ? सूचना दिनु हुँदैन थियो अदालतको फैसलाको सूचना दिनु हुँदैन थियो होइन त?
फेरि त्यो हतारिनु हुँदैन मात्र भनेको, तपाईँले हतारिएर दिनुभएको त्यसमा मात्रै हो।
त्यही त, सूचना दिनु हुँदैन थियो भन्नु न,
छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्याहरू आउँदैन थियो।
त्यही सूचना दिनु हुँदैन थियो भन्नु नि त, सूचना दिनु हुँदैन थियो हतारिएर।
मैले तपाईँलाई त्यो भनेको छैन। हतारिनु हुँदैन। अरू पनि नगरपालिका छन्, त्यसबाट प्रभावित नगरपालिकाहरू अरू 11-12वटा भन्दा बढी छन् काठमाडौँमा।
पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ। हामीले कसरी बनाउँछौँ कुनै पनि ऐन कानुन, यो कुरा पनि भन्न र जानकारी दिन जरुरी भएको कारणले गर्दा पनि भन्दैछु, किनभने बजारमा अहिले यो आर्थिक ऐन आइसकेपछि यहाँ थुप्रै धेरै मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जान थालेको पनि छ। प्रमुखले कसरी बनाए खोइ थाहा छैन, हामीले समितिमा बस्दा एउटा निर्णय गरेका थियौँ, उपप्रमुखले अर्को ऐन बनाइदियो, अहिले हामीलाई ओडा ओडामा गाह्रो भएको छ। सबैभन्दा पहिला त अहिले जनता एकदमै आतङ्कित भएको, त्रसित भएको हामीले महसुस गरेका छौँ। जुन हिजो अस्ति मात्र पनि केही जनताहरू महानगरको अफिसमा आउने र ठाउँ ठाउँमा अहिले विरोध गर्ने, जानेर हो या नजानेर हो, बुझाउन सकेर हो या बुझाउन नसकेर हो, अथवा हामीले गरेको काममा नै पुनर्विचार गर्नुपर्ने हो भन्ने विषयमा पनि केही कुराहरू यहाँ आइसकेका छन्। सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। तर त्यो सम्मान गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले भर्खरै पनि प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ। ओडा ओडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ, कार्यालयमा आउन थालिसक्नु भएको छ। यो यस्तो सेन्सिटिभ कुरामा यो चाहिँ एकजना व्यक्तिसँग कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन। कतिलाई असर परेको छ अध्ययन गर्नु पर्छ कि पर्दैन त्यति मात्र होइन, क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सायद छलफल गर्नु पर्थ्यो होला। त्यो सँगै होइन कानुनी बाटाहरू पनि रहेका छन्। अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन। त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ। बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि यस्ता सेन्सिटिभ इस्युहरूमा इस्यु आइसकेपछि, जनताहरू सडकमा आइसकेपछि त्यसलाई डिफेन्स गर्ने हिसाबले होइन, तर सुरुमा नै हामीले सूचना प्रकाशन गर्दाखेरि पनि छलफल गर्ने त्यो अभ्यास हामीले थालनी गर्नुपर्छ। होइन भने चाहिँ हामीले सुशासनका कुरा गर्छौँ, हामीले सहकार्यका कुरा गर्छौँ र यी सहकार्यका कुरा चाहिँ कम्तीमा हामी भित्र भएको सदस्य बीच चाहिँ हुनुपर्छ। यो नहुँदाखेरि कोअपरेसन भएन कि भन्ने प्रश्न पनि आएको छ र सँगसँगै जनभावनाको अगेन्स्टमा पो महानगरपालिका गएको हो कि भनेर जनताले त्यसरी बुझ्न र हेर्न पनि थालिएको छ। र यो हो कि होइन भनेर जवाफ दिनको लागि यो डिसिजन मेरो पनि हो, हामी सबैको हो भनेर त्यो कसरी लिन्छ? जुन बेलामा छलफल हुन्छ त्यो विषयमा, जुन बेलामा हामीले गर्ने हरेक काम सूचना होस् या निर्णय होस्, त्यसमा पनि सबैजनाको छलफल भएपछि मात्र यो मेरो पनि निर्णय हो, यो के हो भनेर बुझाउन सकिन्छ। अहिले त्यो बुझाउन नसकिने अवस्था भएको कारणले गर्दाखेरि यस्तो सेन्सिटिभ कुरामा चाहिँ हतारमा निर्णय गर्ने, हतारमा सूचना प्रकाशित गर्ने अनि त्यसलाई आफूले व्याख्या गर्ने काम चाहिँ नगरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र त्यसै गरी अर्को विषय आएको थियो, अघि सम्पत्ति करको कुरा पनि आइसकेको छ र अब अहिले यो मैले जवाफ दिएन भने सायद फेरि पनि अरू थप हाम्रो कार्यपालिका सदस्यहरूले पनि उठाउनुहुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा यसमा पनि जोड दिन चाहन्छु। हामीले कसरी बनाउँछौँ कुनै पनि ऐन कानुन, प्रक्रिया के हो, पद्धति के हो, त्यसमा हामीले अरूलाई मात्र यो गल्ती भएको छ सुधार्नुपर्छ भन्छौँ कि जनतालाई मात्र भन्ने हो कि हामी आफू पनि त्यो सुशासनको बाटोमा लाग्ने हो त? हामीले राजस्व परामर्श समिति, राजस्व समिति हुँदै राजस्व परामर्श समिति हुँदै आइसकेको यो कुरा पनि भन्न र जानकारी दिन जरुरी भएको कारणले गर्दा पनि भन्दैछु, किनभने बजारमा अहिले यो आर्थिक ऐन आइसकेपछि यहाँ थुप्रै धेरै मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जान थालेको पनि छ। कसले बनाएको ऐन? प्रमुख उपप्रमुखले बनाएको ऐन। उपप्रमुखले कसरी बनाए खोइ थाहा छैन। हामीले समितिमा बस्दा एउटा निर्णय गरेका थियौँ, उपप्रमुखले अर्को ऐन बनाइदियो, अहिले हामीलाई ओडा ओडामा गाह्रो भएको छ भनेर धेरैजनाले भनिराख्नु भएको छ र यसमा मैले क्ल्यारिफाई गर्नु नै पर्छ। राजस्व समिति, राजस्व परामर्श समितिले बसेर जुन निर्णय गरेर अथवा भनौँ एउटा दफा मस्यौदा तयार गरिसकेपछि त्यसलाई फाइनलाइज गर्नका लागि, प्रमाणीकरणका लागि पठाउँदाखेरि बिचमा थुप्रै प्रक्रिया हुन्छ भने त्यो को जवाफदेही हुने? सम्पत्ति कर कसरी निर्धारण गर्ने, सम्पत्ति कर कसरी लिने भनेर पठाइसकेपछि प्रकाशित हुँदाखेरि हामी आफै सरप्राइज हुने गरी प्रकाशित भएको कपीमा फरक आउँछ भने त्यो को जिम्मेदारी हुने? प्रकाशित हुँदाखेरि वेबसाइटमा पठाइएको ड्राफ्टभन्दा फरक प्रकाशित हुन्छ भने त्यसमा समितिसँग छलफल गर्नुपर्छ कि पर्दैन? छलफल नगरिकन प्रकाशित हुने, प्रमाणित हुने, जाने ओडा ओडामा गइसकेपछि समस्या भएपछि फेरि बोर्डमा आउने, अनि बोर्डमा आएपछि चाहिँ संशोधन गर्नुपर्छ भन्ने, संशोधन गर्नुपर्छ भनेर माग आउने बित्तिकै फेरि संशोधन गर्ने। सैद्धान्तिक सहमति मात्र एउटा लिनलाई पनि समितिमा हामीले पठाएर समितिबाट एजेन्डा आउँछ भने यो चाहिँ समितिबाट एजेन्डा आउनु पर्ने कि नपर्ने त? अहिले एकजनाले, दुईजनाले, चारजनाले, छजनाले बस्ने, ल हुन्छ हामी पास गर्छौँ भन्ने, अनि यहाँ आएर पास गर्न दिन्छौँ हामी? हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने। अब फेरि पहिलाको जस्तै गर्ने हो भने पनि त्यसलाई पनि अध्ययन गर्नुपर्छ होला नि त। अब त्यसलाई अध्ययन गरेर त्यसपछि बल्ल रेकमेन्डेसनमा जानुपर्छ, न कि यहाँ आवाज उठ्यो भनेर हामीले निर्णय गर्न कदापि सकिँदैन। म समितिको संयोजकको हिसाबले यदि आज त्यो निर्णय हामीले गर्छौँ भने त्यो मबाट मान्य हुँदैन।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
प्रदेश सांसद, नेकपा एमालेको प्रदेश सांसद रेखा कुमारी शर्माको विषयलाई लिएर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले 2 दिन लगातार स्ट्याटस लेखिराख्नु भएको छ। बालेन शाहको पहिलो स्ट्याटसले 8 वर्षदेखि एउटा बालिका बन्धक बनाएको, त्यो बालिकाको विषयलाई लिएर रेखा कुमारी शर्मालाई किन पक्राउ नगरेको प्रधानमन्त्री ओलीज्यू भन्दै उहाँले एक खालको त्यहाँ प्रश्न खडा गर्नुभयो र त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा चुनौती के दिनुभयो भने भोलि ती बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समयवेदना लेखेर 1 लाख घोषणा गर्ने त होला नि, रेखा कुमारी शर्मालाई किन नसमाएको, किनभने उहाँले 8 वर्षदेखि बन्दी बनाउनु भयो एकजना नाबालिकालाई घरेलु कामदारको रूपमा भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको थियो। अब लगत्तै फेरि उहाँले आज अर्को स्ट्याटस लेखेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनु होला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईहरू जस्तै अरूको इसारामा चल्नु पर्ला भनेर यस्तै ज्ञानविहीनको अर्थ सर्वोच्च अदालतको त्यही रेखा कुमारी शर्मासँग सम्बन्धित विषयमा भ्रम छरियो भन्ने उहाँको तर्क छ। डाक्टर साहब, बालेन शाह अहिले केपी शर्मा ओलीमाथि आक्रामक रूपमा आए।
बालेन शाहले अब कहाँ त्यो जसले भने केपी ओली जुन छन् नि, केपी ओली भन्दा तलको उनीहरूको कार्यकर्ताहरूलाई लेखेर के चाहिँ गर्नु त अब? किनभने केपी ओलीले जे भन्यो त्यही हुन्छ त्यो पार्टीमा, त्यही भएर केपी ओलीलाई भन्यो। तर मलाई त के लाग्छ भने नि, प्रदेशको सांसद भएको कारणले गर्दाखेरि त्यो प्रदेशको सभामुखलाई जो छ नि, त्यो संसद चलिरहेको भए पक्राउ पर्न त प्रहरीले जानकारी गराएर पक्राउ गर्न सक्छ त। अनि त्यो यहाँ प्रधानमन्त्रीले के त्यहाँ गर्छ हुन्छ र? मैले भन्नु खोजेको यहाँको सांसद यहाँको सभामुखलाई जानकारी गराएर जस्तै पक्रिने भन्ने कुरामा पहिले लक्ष्मी महतोलाई पक्रिने कुरा गरिरहेको थियो नि त। त्यसै तपाईँले पछि उसले मुद्दा जिते, अब त्यो मुद्दामा के भयो होइन, आफू भयो। तर मैले भन्न खोजेको त्यो केसमा तिम्रो सांसद तिमी पक्रेर देऊ भन्ने कुरा त त्यो केपी ओलीले पक्रिने नै होइन के। कानुन त रवि के अरे बालले पनि पढ्नु परेन भन त। प्रधानमन्त्रीको रोल के हुन्छ?
होइन, 2 महिना यता सरकारले पक्राउ गराएन भन्ने खालको उहाँको तर्क छ।
सरकारले पक्राउ गराएन भने के प्रमाण छ?
उहाँले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ।
उहाँले सोध्नुभयो त एकपल्ट फोन गरेर आइजिपीलाई, तपाईँले किन पक्रिन सक्नुभएको, सरकारले गराएर हो भनेर सोध्नुभयो कि त्यो प्रमाण हुनु पऱ्यो क्या त्यहाँनिर। त्यस मैले भन्छु कि कुनै सबै कुरामा हावा
होइन, अदालतले नि समाउ भनेको छ।
अनि अदालतले
तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ, समाउने कुरा हो भन्ने कुरा उहाँको छ नि त।
मैले सुने त्यो सुनिसकेँ, सुन्नु न, अदालतले समाउ भनेको प्रधानमन्त्री जे समाउ भनेर त्यहाँ लेखेको छ। प्रधानमन्त्री तपाईँ समाउनु सहयोग गर्नु भनेर लेखेको छैन नि त। अदालतले त समाउनु भनेपछि समाउने निकाय को छ? प्रहरी छैन?
गृह मन्त्रालयले हेर्नु पर्यो, त्यसो भए गृहमन्त्रीलाई उल्लेख गर्नु पर्यो उहाँले।
ओ गृहमन्त्रीले गर्नु पर्यो हो। त्यही त, जेमा पनि प्रधानमन्त्रीलाई ठोक्नु भनेको चाहिँ फेरि त्यो चाहिँ अलिकति के भने नि ग्रामर त आफूले सिक्नु पऱ्यो नि त। मैले भनेको त हो क्या, बालेनजीले पनि ग्रामर सिक्नु पऱ्यो। हेर्नु के उहाँले ग्रामर सिक्नु भन्नु भने हो, त्यो अनेरा सोबीको कुन चाहिँ अध्यक्ष के बडाल भन्नेले पनि ग्रामर मिस्टेक नै गरेका छन्। ग्रामर मिस्टेक भने के थाहा छ? भाषा मिस्टेक भन्नु खोज्यो भने नि त्यो बिना सित्तीमा उसैलाई आरोप लगाएर गरेका छन् क्या, भित्रको सूचना नथाहा पाइकन जेमा पनि बालेनलाई विरोध गर्ने खोजेर पछि सूचना थाहा पाएर पछि उसले सच्याएको छ नि, दोस्रो लेखेको छ नि बडालले के लेखेको छ थाहा छ? दोस्रोमा त उनको स्ट्याटस हेर्नुभयो भने पक्रिनु पर्ने छ भने गल्ती गरेका हो भने अदालतको साथ भने पक्रिनुपर्छ, उसलाई पनि गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर फेरि आफूलाई के गर्ने पानीमाथिको ओभानो के हुन्छ नि त्यस्तो बनाएको छन्। तर यहाँ के हो भनेदेखि नि अब अनुयासोबीको साथीहरूले, म पनि राजनीति गरेर आएको विद्यार्थी जीवनमा हेर्नुहोस्, एकदम हामी आत्तिएर मात्तिएर पात्तिएर पनि हामी पनि गर्थ्यौँ। अहिले सम्झिन्छु क्या, अहिले परिपक्व है त्यतिखेर धेरै गर्दो रहेछ। हामी प्रहरीलाई धेरै गाली गर्थ्यौँ, नेताहरूलाई धेरै, पञ्चहरूलाई कति गाली गर्थ्यौँ, राजालाई गाली गर्थ्यौँ। तर वास्तवमा जुन गल्तीलाई राजालाई गाली गर्थ्यो त्यो गल्ती राजाको नहुँदो पनि रहेछ, कति कुरा त राजालाई थाहा नहुँदो रहेछ, पछि थाहा पाइयो नि त। त्यसो भए कतिपय कुरा केपी ओलीलाई थाहा नहुन सक्छ। बालेनले पनि के गर्नुपर्छ भने तपाईँले खालि केपी ओलीलाई सबै केसमा केपी ओली मात्रै होइन के, फल्ना ठाउँमा फाइट खेल्न थाल्यो दुईवटा केटाहरू भनेदेखि अनि अब केपी ओली चाहिँ किन त्यो शान्ति भएन भन्न पाइएन नि। केपी ओलीको पनि आफ्नो ठाउँ छ नि त, सरकार अहिले सङ्घीयता छ, तपाईँको प्रहरी छ, नगर प्रहरी पनि छ नि त, ल्याएर उद्धार गर्नुभएको छ। तपाईँले आफै नगरपालिकाले उद्धार गरेर काउन्सिलिङ गरिरहेछ भने लेख्नु भएको छ त होइन। त्यो सबै गरिरहनु भएको छ भने त्यो महिलालाई तपाईँको गण्डकी प्रदेशमा पऱ्यो क्या। अब पऱ्यो गण्डकी प्रदेशमा घर उसको सांसद, घटना भयो काठमाडौँको, फरक छ नि ठाउँ त हेर्नुहोस् है त, घटना काठमाडौँको भयो उताको पऱ्यो।
हजुर।
अब कानुनले के भन्छ त, यिनीहरूले के गर्छन् त भने यिनीहरूले यहाँको प्रहरीले त्यहाँ उहाँको प्रहरीलाई पठाउँछ। यहाँ अदालतले पठाएको कुरा अदालतले पक्री भनेर आदेश पूर्ण पाठ गरेर प्रहरीलाई पठाइसक्यो त। अस्ति त थाहा छ नि, गोविन्दराज जोशी अदालतमा हाजिर गर्नु गयो, मलाई ल थुन नि त कति दिन थुन्ने हो, कहाँ जानुपर्ने हो मैले हिरासतमा भन्दाखेरि अहिले तपाईँको पूर्ण पाठ आएको छैन, तपाईँ जानुहोस् घर भनेर पठाइदियो। याद छ नि तपाईँलाई, त्यो त बालेनले पनि हेऱ्यो होला नि त। मैले भन्न खोजेको जसको विरुद्धमा फैसला भयो सर्वोच्चमा अब मैले कहाँ जानुपर्ने हो थुन, कोही पनि मलाई बोलाउनु त आएन नि त, मलाई लग्नु पऱ्यो लु भनेर भन्न जाँदाखेरि सर्वोच्चले के भनेर सुन्नुभयो त, पत्रिका मिडिया आयो नि त। गोविन्दराज जोशीले आफै गिरफ्तारी दिन जाँदाखेरि पनि अहिले पूर्ण पाठ आइसकेको छैन, तपाईँ पहिले घरमा जानुहोस् पछि तपाईँलाई खबर गरिनेछ भनेर फर्काइदियो। यसले तपाईँले के देख्नुभयो? अदालतले पुच्छ्रे निर्णय गर्ने बित्तिकै, टिकटकै निर्णय गर्ने बित्तिकै मान्छे पक्राउ नपर्दा रहेछन्। अदालतको निर्णयको फिचर आउनु पर्यो भने विशेष डिटेलमा आउनु पर्यो, पूर्ण पाठ भन्छ उनीहरूको शब्दमा पूर्ण पाठ। अब मैले त्यसलाई के भन्नु थाहा छ, फिचर फिल्ममा आउनु पर्यो, अहिले टिकटक मात्रै आएको निर्णय हो क्या त्यो। त्यो निर्णय टिकटक मात्रै भएर भएन,
होइन, निर्णय चाहिँ सही छ भनेर बालेनले जिकिर लिएका छन् र हो।
निर्णय त सही छ नि।
अब त्यो परिस्थितिमा ती सांसदलाई जसले चाहिँ त्यहाँ पिट्ने, खाना पकाउने लगायतका कामहरू केही गर्नुपर्ने, करेसाबारीका काम गर्नुपर्ने, पोछा लगाउने काम गर्नुपर्ने, त्यो खालका काम केही बिग्रियो भनेदेखि लट्ठीले हान्ने, पाइपले पिट्ने, मुख जलाइदिन्छु भन्ने गरेर धम्की दिने गरेको कुराहरू छ भन्ने पनि त उहाँले स्ट्याटसमा लेख्नु।
अदालतमाथि म प्रश्न उठाउँदिनँ। त्यो बहिनीले भनेको थियो ठिक छ, त्यो त छ नि। तपाईँले हेर्नु एउटा कुरा थाहा छ, कुनै बच्चालाई, कुनै बच्चाको बारेमा कुनै कुरा तपाईँ पत्रकारले लेख्नु पर्यो भने, पत्र थाहा छ, म त बाल अधिकार सम्बन्धी बालबालिकाको न्युज कसरी लेख्ने भन्ने कुरामा आचार संहिता पनि पढाउँछु। हेर्नुहोस्, कुनै पनि बालबालिकाको बारेमा न्युज लेख्दाखेरि त्यो बालबालिकाको अभिभावकसम्म अनुमति लिएर लेख्नुपर्छ। हामीले मेयरले पनि त्यो गर्नु पऱ्यो नि। उहाँले जुन स्ट्याटस लेख्नुभएको छ उहाँको अभिभावकसँग अनुमति लिनुभएको छ, उहाँको जो ओरिजिनल बुवा आमा हुनुहुन्छ नि त,
होइन, विषय त्यता गर्न लाग्छ। विषय कहाँनिर गयो भने नेकपा एमालेका कार्यकर्ताहरूले बालेन शाह विरुद्ध खनिए, हुन त भारतीय खुफिया एजेन्सीबाट सञ्चालित समेत भनिसकेका छन् अनिराज सुब्यूले।
गयो त्यो सुन्नु न, ओ त्यो चाहिँ आपत्तिजनक कुरा, त्यो गर्न पाउँदैन। फेरि अनुहार सबैको त्यो जुन ठिटोले त्यो गर्यो नि, त्यो ठिटो चाहिँ वास्तवमा ठिटोले पनि देखाएको, जे मलाई त्यही भन्ने हुन्छ। यहाँ यसरी भाडा लिएर त्यहाँ रहेको मान्छेसँग भेटेर यसो गरिरहेछन् भनेर भन्छन्। अनि रातिघरि गएर कति बजी राति मध्यरातमा रहेका प्रमुखसँग केपी ओलीले भेटेको भने त बिर्स्यो ती मान्छेले। तपाईँ पो जब एउटा पार्टीको के अरे एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष मात्रै हुनुहुन्छ, तपाईँसँग विदेशी शक्तिहरू भेट्न आउँदैनन्, त्यो पनि आउँछन्, तपाईँ आफ्नो नभनेको होला। अब एउटा महानगरको मेयर भइसकेको मान्छेलाई कति किसिमको मान्छे भेट्न त आइहाल्छन् नि। प्रधानमन्त्रीलाई भेट्न को आउँछ? केजिबीको मान्छे आउँदैन र, अमेरिकाको मान्छे भेट्न आउँदैन र, भारतको चिनको मान्छे भेट्न आउँदैन त आउँछ नि। अब त किन भेट्न आयो भनेर हामीले कुरा गरेर राजनीतिमा त्यो एउटा कर्सी हो नि, मान्छेले निर्वाह गरिहाल्छ नि मान्छेले। हाम्रो प्रधान के अरे हाम्रो बालेनजी चुनाव जित्ने बित्तिकै पहिलोपटक भेटेका भनेको प्रधान सेनापतिलाई गएर भेटेको होइनन्। प्रधान सेनापतिनिर गएर भेटेर प्रधान सेनापति बधाई खाएर आएको भने फोटो आएको थियो त। प्रधान सेनापतिनिर भेट्न गएको हेर्नुहोस् त,
बालेनमाथि यो खालको गम्भीर आरोप किन आएको छ?
त्यो नबुझेर अब मान्छे के न के त आरोप लगाउनु पऱ्यो नि त, त्यसरी लगाएको तपाईँले भन्ने त्यो चाहिँ हो त्यो, किनभने उसले
अनि प्रधानमन्त्री भएकै बेलामा केपी शर्मा ओलीले मध्यरात रका प्रमुख सामन्त गोयलसँग त भेटवार्ता गर्नुभएको।
त्यही तपाईँलाई सम्झाइदिएँ मैले त। त्यही त ऊ चाहिँ आफूले भेटेको चाहिँ हेर्दैनन्, आफ्नो नेताले भेटेको चाहिँ राष्ट्रियता भयो, अरू नेताले भेटेको चाहिँ सिआइडी भयो। महाकाली बेच्दाखेरि कसलाई सिआइडी कसले भन्यो? मैले भनेको तपाईँहरूमध्ये तपाईँहरूकै पार्टीको मान्छेले भनेर पार्टी फुटाए। त्यो अनुहार सोबीको अध्यक्षलाई के भनिदिनुहोस् भने नि, महाकाली बेचेको आरोप लगाएर तपाईँकै पार्टीबाट, तपाईँ जुन पार्टीमा हुनुहुन्छ तपाईँको विद्यार्थी सङ्गठनमा दुईवटा चिरा भयो त्यतिखेर। वामदेव गौतम लगाएर तपाईँले अहिले जुन ठिटो भनेर मान्छे भन्छ नि, के अरे भट्टराई, योगेश भट्टराई, योगेश भट्टराई विद्यार्थी नेता हुन्थ्यो। तपाईँ त्यतिखेर गुच्चा खेल्दै हुन्थ्यो, केटाकेटी हुन्थ्यो, थाहा छैन मलाई अब कतिको उमेरमा त्यो बडालजीको उमेर कति भयो भनेर। जतिखेर योगेश भट्टराई विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो, जतिखेर उहाँ मार्च पास गर्दै कालापानी पुग्नु भएको थियो, त्यतिखेर तपाईँ के गर्दै हुनुहुन्छ मलाई थाहा छैन बडालजीले, तर त्यतिखेर त्यो तपाईँलाई थाहा छ महाकाली बेचेको भनेर तपाईँलाई बताइदिउँ, महाकाली बेचे भनेर पार्टी फुटाए हो, थाहा छ नि तपाईँले, एमाले पार्टी फुटेको हो नि त, पछि एउटा माले भएको हो नि त, थाहा छ। अनि त्यो पार्टी फुटाउँदाखेरि किन फुटायो भनेर सोध्नुहोस् त वामदेव त्यतिखेर। अनि तपाईँ अर्कालाई भन्नुहुन्छ, आफ्नै घरको जुठो चाहिँ देख्नुहुन्न, अनि अर्काको घरको राष्ट्रियताको काम गरेको तपाईँ के भन्छ नराम्रो देख्नुहुन्छ। यो चाहिँ तपाईँको पनि फेरि के हो, त्यही भएर त्यो चाहिँ राम्ररी बुझ न भनेर बालेनले भन्ने अधिकार भयो बालेनलाई, मलाई भएर अधिकार छैन त्यो। तिमीहरू चाहिँ ग्रामर राम्रोसँग सिकेर आऊ, अथवा त्यो के अरे के कुरा के हो भने नबुझिकन नबोल भन्ने कुरा चाहिँ सिकाउनु चाहिँ बालेनले पाए, किनभने बालेन मान्ने आक्षेप लगाएको।
कार्यकर्तालाई सामान्य ज्ञान दिएर मात्रै राजनीतिमा लगाउनुहोस् खड्गप्रसाद ओलीज्यू भन्नुभयो नि त उहाँले।
तर विद्या त्यही त, तर त्यो भने त्यो त भन्ने अधिकार उहाँलाई भयो क्या, किनभने उहाँले जुन पाए त्यो सामान्य ज्ञान प्रयोग गर्नुभयो, त्यो त गलत गर्नुभयो। आफ्नो इतिहास हेर्नुहोस् भन्न खोज्न पाइयो नि त। अब बडालजीको उमेर कति छ थाहा छैन, बडालजीले कहिलेदेखि राजनीति गर्नुभयो थाहा छैन मलाई, होइन, म चिन्दा पनि चिन्दैन, किनभने हाम्रो त्यो अब पहिले म पनि विद्यार्थी हुँदा त विद्यार्थी नेताहरू धेरै चिनिन्थ्यो। अब तर के भन्छ, म विद्यार्थी हुँदा पनि मैले त्यस्तै गर्थेँ क्या, फेरि उटपट्याङ उटपट्याङ गर्थेँ म पनि क्या। अनि यो उमेरै त्यही हो फेरि भन्ने लाग्छ मलाई है, उमेरै त्यही हो। त्यसले गर्दाखेरि विद्यार्थीको गरेको 90% कुरालाई हामी माफ गर्नुपर्छ भन्छु म चाहिँ।
द्वन्द्व व्यवस्थापन गर्ने हो भने विद्यार्थीको कुरालाई इस्यु बनाएर बालेनजी पछि लाग्नु आवश्यक छैन। जनताले बुझ हो
होइन, यहाँ बालिकाको प्रश्न रह्यो, उद्धार गरेको बालिका, त्यस पछाडि ती बालिकाको बन्दी प्रत्यक्षीकरणको केस लिएर उनका बाबु गएका छन्, बालेनले त्यो डिजाइन चाहिँ रेखा शर्माको भन्दै त्यो कुराहरू त्यो अलिकति विषय गम्भीरै रूपमा चाहिँ गएको छ क्या डाक्टर साहब?
यति यति त्यो गम्भीर विषय आइजिपीलाई भन्नु पऱ्यो। बालेनजीले सबै कुरा लगेर प्रधानमन्त्रीसित ठोक्ने होइन, गृहमन्त्री छन्,
सांसद भएकै कारणले पक्राउ गरिने कि क्या हो भन्दै त्यो चाहिँ आशंका बालेनमा परेको भएर उनले यो पोस्ट लेखेका हुन् त।
कहाँ त्यो कहाँ त्यो आफै मनमा आशा होइन त। अब तपाईँले आशंका होइन, त एमालेको भएको लेखेको हुनु पनि सक्छन्। तिमीले चाहिँ पक्राउनु सके रोकेको भनेको नि सुईको पनि पाएको हुनसक्छ, त्यो थाहा छैन मलाई। कुनै मैले यस्तो सुईको पाएर गरेको हुन्थ्यो, उनले जुन दाबी गरेका छन् नि
त्यहाँ त उहाँले उल्लेखै गर्नुभएको छ नि, रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन जोगिन अदालतमा मुद्दा लिएर जानुभयो तर हार्नुभयो भनेर उहाँले उल्लेख गर्नुभयो।
त्यही त, त्यो बाबुआमालाई मुद्दा हाल्न लगाएर मेरो उल्टै मेरो छोराछोरी छोरी अपहरण गरेर नगरपालिका गरेर मुद्दा हाल्न गएको थिएँ त।
हो।
त्यो त अब त्यो त राजनीति गर्ने मान्छे त जे पनि गर्छ नि, घटियाभन्दा घटिया काम गरेको त्यो हो क्या। त्यो राजनीति गर्ने मान्छे भनेको पार्टीको मान्छेले त्यसो गर्छन्, तर बालेन त स्वतन्त्र हो नि त। बालेनले एउटा कुरा भने एकदम गजब भनेको छ। बालेनले अहिले भने त्यो कुरा नेपाली काङ्ग्रेस महामन्त्री हुँदाखेरि विमल निधिको बुवाले नै भनेको पहिले स्थानीय चुनाव स्वतन्त्रबाट हुनुपर्छ भनेर, पार्टीको हुनु हुँदैन। बालेनले अस्ति पनि भन्दै थिए स्थानीय चुनाव स्वतन्त्र हुनुपर्छ भन्ने मान्दै थियो, अरू म स्वतन्त्र उठेँ भन्दैछन्। अनि पार्टी किन म खोल्ने, स्वतन्त्रबाट हुनुपर्छ भन्दैछु म, अनि पार्टी खोल्ने भन्ने कुरा जवाफ दिइसकेँ त। हेर्नुहोस् है त, स्वतन्त्र त्यो त राम्रो कुरा हो, स्वतन्त्रै स्वतन्त्र भयो भने अस्ति डा सुरेन्द्र केसीले एकपल्ट तपाईँहरूकै मिडिया भनेर सुनेको थिएँ, यदि देशभरि स्वतन्त्र उठायो भने बालेनले ल सर तपाईँ पनि मेरोमा आएर उठिदिनु पऱ्यो भन्यो भने बालेनको ग्रुपबाट मैले पनि उठ्नुपर्ने बाध्यता हुनसक्छ, जनपक्षी मान्छे भएपछि त्यस्तो हो भनेर भनिदिनु भएको थियो उहाँले। अब यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि बालेनले नगरपालिकालाई गरेको राम्रो कामहरू, किन उनको नगरपालिकाभित्र त्यो बाल अधिकार हनन भयो नि त, बाल हिंसा भयो नि त, त्यसैले उनले कुरा उठाउनु जायज हो। तर उनले उठाउनु पर्ने कसलाई हो त भन्दाखेरि गृहमन्त्रीलाई हो, आइजिपीलाई हो, त्यो जुन ठाउँमा उनको त्यो घटना भएको छ त्यहाँको प्रहरी बिटलाई हो, जसले त्यो अदालतको निर्णय फेरि त्यहाँ पुगेको छ कि छैन भन्ने कुरा। पहिले सुरुमा के हुनु पर्यो भने अदालतको निर्णय नआइकन त अनिखेर त्यहाँ त्यत्तिकै चौचौ गरेर फेसबुकमा लेखेर भएन नि त।
होइन, उहाँले त त्यो अदालतको त्यो जुन निर्णय छ रेखा कुमारी शर्मा विरुद्ध जिल्ला प्रहरी परिसर टेकुको त फैसलामा दाबी नपुग्ने भनेर अदालतले गरेको पूर्णपाठ एक ठाउँमा होला, तर एक चरणको जुन टुङ्ग्यायो त्यो त पोस्टै गर्नुभएको छ त डाक्टर साहब।
त्यो चाहिँ उसमाथि के अरे नगरपालिकाले बालिकालाई अपहरण गरेर लगेको भन्ने मुद्दामा चाहिँ जितेको मुद्दाको पोस्ट गर्नुभयो। नगरपालिका विरुद्ध मुद्दा हाले तिनीहरूले, त्यो चाहिँ
होइन, नगरपालिका विरुद्धको त उहाँले उल्लेख गर्नुभएको छ नि त डाक्टर साहब।
त्यही
जस्तो सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन, बालिकाको बाबुले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरिदिएको हो।
त त्यो खारिज गर्यो, त्यो ठिक गरेर खारिज गरेको नगर। अब त्यो त के भने तिनीहरूले काइते कुरा गर्न खोजेको थिए, जालजेल गरेर बच्न खोजेका थिए, त्यसलाई अदालतले रोकिदिइसक्यो। तर ती सबै कुरामा मैले के देखेको छु भने बालेनजी एकपटक केपी ओलीलाई भन्नुभन्दा तपाईँले एकपटक के तपाईँ ग्यारेन्टी हुनुहुन्छ अदालतले पूर्ण पाठ निकालेर पठाइसक्यो त्यहाँको नजिकको प्रहरी बिटलाई अथवा जहाँ प्रहरीलाई पठाउनु पर्ने हो त्यहाँ प्रहरीकोमा पठाइसकेको भए र प्रहरीले नपक्रेको भए अनि त्यहाँ दोष, नत्र के हुन्छ नेपालको कानुन दैवले जानु भने जस्तो हुन्छ क्या। कतिपय कुराहरू त्यो त्यत्तिकै पेन्डिङ राखिदिरहेको हुन्छन्, त्यो पुर्याइदिइरहेको हुन्छ, बुझाउनु पऱ्यो नि त त्यहाँनिर। तपाईँले ल्या छिटो बुझाउँछु भने तपाईँले पनि बुझाउनु पाउनु, त्यो बुझाउने अधिकार त उनीहरूको छ।
हजुर।
सर्वोच्चले के त्यो मिसिलको पूर्ण पाठलाई लगेर जिल्ला प्रहरी कार्यालय अथवा त्यहाँ जुन ठाउँ जुन प्रहरी निकाय पठाउनु पर्ने नियम छ त्यसमा पठाइसक्यो। यो सबै हाल्दाखेरि उहाँले जिल्ला प्रहरी कार्यालय अथवा जहाँ दर्ता गर्नुपर्ने हो त्यहाँ उसले दर्ता गरेको अथवा सर्वोच्चमा चलानी भएको पनि त त्यहाँ हालिदिनु भएको भए चाहिँ म विश्वास गर्छु। दुइटा चाहियो हामीलाई, अरू मतलब होइन। यो सबै कुरा हो, उहाँले भनेको तर्क ठिक छ, तर कि त त्यो पूर्ण पाठ आइसकेर त्यो प्रहरी निकायमा चलानीमा पठाएको चलानी गरेको फोटोकपी अथवा दर्ता भएको प्रहरीकोमा दर्ता भएको ठाउँको फोटो त्यहाँ भइदियो भने, अथवा कुनै प्रहरीले हाम्रोमा दर्ता हुन आएको छ हामी खोज्दैछौँ भन्ने खालको कुरा गर्ने फेरि पुग्यो। कुन ठाउँमा कसको भन्ने अधिकार भन्ने कुरा आउँछ क्या।
अनि त्यति गर्दा उसले दर्ता भएको छ अनि पनि नखोज्यो भने चाहिँ बालेन ठिक, प्रहरी बेठिक। अब प्रहरीले तपाईँलाई कसले फुटबल बनायो, तपाईँलाई कसले फुटबल बनायो? किनभनेदेखि तपाईँलाई प्रभावित पर्नुभयो नि त। तपाईँलाई अदालत दिएको पनि आदेश मान्नु भएन, किन मान्नु भएन? किन त्यही भएर भन्छु, नेपालको कानुनमा अदालतलाई आफै प्रहरी राख्ने आदेश दिनुपर्छ, बनाउनुपर्छ। यत्र प्रहरी राखेको छैन, अदालतले निर्णय गर्छ, कति हजार मान्छे पक्रिनु बाँकी छ, पक्रिँदैन। किन पुलिसलाई आदेश आउँदैन, पक्रिँदैन। अनि त्यो भएपछि पुलिसले हुबहु अदालतको नियम पालना नगरे अदालतको आफ्नै प्रहरी फोर्स हुनुपर्छ। जसरी नगरपालिकाले दिएको छ नि, अदालतलाई आफ्नै प्रहरी फोर्स दियो भने हेर्नुहोस् तिनीहरूले पक्रेर ल्याएर बुझाउँछ क्या राख्छ। त्यो नेपाल कानुन त्यो नभएकोले अदालत बिचरा निर्णय गर्दा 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 चाङ्छ निर्णयहरू कार्यान्वयन भएको स्थिति छैन। अझ तपाईँले भनेको मलाई त के लाग्छ भने त्यो पूर्णपाठ पठाएकै छैन कि त्यहाँनिर। पठाएको भए प्रहरीले पनि के गर्न चाहन्थ्यो नि, त्यसो गरौँ भनेर लु बालेनलाई साथ दिउँ भन्ने हुन्थ्यो। अब
होइन, प्रहरीले त त्यो पूर्णपाठ एक ठाउँमा छ डाक्टर साहब, त्यो खारेज भएर महानगरले गरेको सही छ भन्ने बालेनको दाबी र प्रहरीले जुन यो जाहेरी जुन दर्ता गरेको छ त्यो जाहेरी अन्तर्गतको चाहिँ केस के अगाडि बढेको छैन भन्ने पनि कुराहरू छ नि त।
होइन, त्योदेखि त्यो त हो। सुन्नुहोस् न, त्यो प्रहरीमा जाहेर दर्ता भयो, जसले जाहेरी गर्यो त्यसले जस्तो अस्ति के भयो, कान्तिपुरको के अरे साउजीलाई अदालतले पक्राउ पुर्जी जारी गर्यो होइन, त्यो पक्राउ पुर्जी पठायो अनि त्यही दिन पक्रियो, जुन दिन जारी भयो त्यही दिन पक्रियो हो। अब अदालतले पक्राउ पुर्जी जारी भएको कुरा त्यो पुर्जी जारी भएको छ अदालतले पक्राउ पुर्जी, अनि के अरे अदालतले पक्राउ पुर्जी जारी नगर्ने अनि तपाईँ प्रधानमन्त्रीलाई भन्ने कुरा आयो यहाँनिर। भन्नुहोस्, अब अदालतले पक्राउ पुर्जी जारी गरेको प्रमाण त्यहाँ छ, बालेनजीले हालेको छ त। अब पत्रकारहरूले अदालतको प्रवक्तालाई सोध्नु पर्यो, तपाईँले त्यो रेखा शर्मा भन्ने सांसदको पक्राउ पुर्जी जारी गर्न चाहिँ त्यो कुन अदालतमा कहाँ छ, किन नसकिरहेको छ, के भएको छ त्यहाँ, त्यसो अलिक जगाउनु पर्यो। त्यसरी सबै कुरामा केपी ओलीलाई
भनेको जाहेरी दर्ता भइसकेको भएर त्यो प्रक्रिया अगाडि बढ्नु पर्यो भन्ने कुराहरू डाक्टर साहबको रह्यो।
हो होइन,
बालेनको पनि त्यही कुरा छ क्या डाक्टर साहब,
त्यही त। अब त्यो कुरा त्यो चाहिँ फेरि केपी ओलीको ठाउँमा गएर भन्नु भएन, सधैँ केपी ओलीलाई नभन्नुहोस्, जाहेरी
होइन? समाउने कि नसमाउने, कहिले समाउने, कि फेसबुकमा आँसु चुहाउँदै 1 लाख रुपियाँ घोषणा गर्ने भनेर प्रधानमन्त्रीलाई प्रश्न खडा गरिरहेछ नि त उहाँले।
होइन, त्यो त्यस्तै गर्थे, त्यही भएर त्यही गर्ला नि डर पनि लाग्यो, बालेनलाई डर लाग्नु स्वाभाविक हो। बालेन एउटा अभिभावक जस्तो भएर आएको छन्, जनताको आशको केन्द्रबिन्दु भएको छन् मान्छे। त्यो महिलाहरूप्रतिको भावना एकदम नकारात्मक छ नेपालमा। फेरि हेर्नुहोस्, अनि अब मऱ्यो भने बरु शहीद घोषणा गरिदिने, यसो झन्डा सन्डा गाड उ गरिदिने, अलिअलि पैसा दिएर पठाइदिने, अनि त्यस पछाडि आफ्नो कर्तव्य पुरा हो भन्ने सोच्ने सरकार कर्म त्यो त ओली मात्रै होइन, ओलीदेखि अहिलेसम्म, भोलिसम्म होला, फेरि ओलीदेखि भोलिसम्म, भोलिको पनि त्यही गर्लान्। त्यस्तो नगर है भनेर उसले सचेत गराएको चाहिँ यसमा चाहिँ फेरि हामीले बालेनलाई धन्यवाद दिनुपर्छ, किनभने यो सचेतता हो क्या। तिमीहरूले गरेकै त्यही छ त सरकारले, अनिखेर अनि उसले त त्यो त भन्ने अधिकार पायो नि त। यसो त किन हामीले पनि त्यो भुक्तभोगी भएर देखाएको छ कि, मैले पनि कति रिपोर्टिङ गर्दा देखेको छु, कति कति घटना छ, कति घटना छ
डाक्टर साहब, यो घटनाको समग्र चुरो कुरोमा चाहिँ एमाले पार्टीले आफ्ना कार्यकर्ताहरूलाई आफ्नो सांसद विरुद्ध बालेन लागे भन्ने कोणबाट परिचालन गरौँ भन्ने बालेनको मनमा भान पर्नु र सरकारले नसमाउनु भन्ने कोणबाट विकसित भएको हो। त्यही भएर उनी प्रधानमन्त्री विरुद्ध यसरी जागिलागेका हुन्।
हो। अब यहाँ के जस्तै त्यो योगेश भट्टराई केटोले यस्तो भनिदियो, हिंसा हिंसा भनिदिएपछि अनि तिमीले पनि हतियारको सप्लाई गरेको थियौ भने त्यो संसारबाट कसले बोल्यो नि त,
हो।
प्रमाणित छ त छैन नि त, तर बोलिदिए। अनि कहाँ कहाँ के कमी त्यही सब बोल्न थाले जुवारी। त्यो यो चाहिँ ठ्याक्कै यो कुरो चाहिँ के हो भने थाहा तपाईँलाई, यो घटना चाहिँ यो खोलाको छेउको जग्गाहरू जुन छ नि 20 मिटरवाला काण्ड, त्यसलाई अदालतले निर्णय गरेको आधारमा हिँड्न खोजे बालेन। पहिले पहिले त थाती लगाएर राख्न पाइन्थ्यो, अब यो थाती राख्न दिएन भयो नि यसले भनेर चाहिँ अब आक्रोशित भए एमालेको मान्छेहरू। अनि एमाले मान्छेहरू यताबाट प्रहार गर्न सकिन्छ कि उताबाट प्रहार गर्न सकिन्छ कि उताबाट प्रहार गर्न सकिन्छ कि, हुँदा हुँदा एक दिन सूर्य थापा भन्ने मान्छेले पनि बालेनलाई जेल हालिन्छ हालिन्छ भन्दै थियो नि। हेर्नुहोस् त्यो सांसद भएकोमा त्यत्रो पत्रकार भएको मान्छे यसो हुन्छ नि त, त्यत्रो जनताले समर्थन गरिरहेछन्, हालिन्छ हालिन्छ, पञ्चायत शैलीमा बोले होइन त उसले त्यो। अब त्यसो भने के भन्नुहोस् तपाईँले भने यो के छ भने तपाईँले हेर्नु भने नेताहरूको पनि पार्टीको जुन लगाव हुन्छ नि, पार्टीप्रतिको मोह, त्यसले गर्दा उनीहरू चाहिँ बाध्य भएर नेगेटिभ के अरे जनताको इच्छा विपरीत पनि बोल्छन् कि जस्तो लाग्छ क्या मलाई त। पार्टीलाई मलाई कारवाही गर्छ कि पार्टीले अवसर दिँदैन कि भन्ने कुराले गर्दा। तर यहाँ के छ भनेदेखि त्यो सवालमा नदीकोले नदीलाई छोपेको सवालमा, नदीलाई घटाएको सवालमा, नदीलाई प्लटिङ गरेको सवालमा जुन सर्वोच्चले निर्णय गर्छ त्यसलाई कार्यान्वयन गर्न जुन बालेन लागेका छन् त्यसलाई समग्र जनताले सहयोग गर्नुपर्छ। हो, कसैसँग कसैले किन्यो झुक्काएर पनि त्योसँग पैसा फिर्ता गराउन सक्नुपर्छ क्या। अब कानुन त छ नि त, कानुन अनुसार किने, अब त्यो कानुन देखाएर किने त्यो पास पहिले रोक्नु पर्थ्यो, अब नरोकेपछि त पहिले जसले बेच्यो त्यससँग त पैसा फिर्ता गराइदिनु पऱ्यो नि त।
हजुर।
जसले बेच्यो अर्कोलाई बाटो टाठा बाठाले अर्को सुधा सादा मान्छेलाई बेचे, उनीहरूको त गयो नि त, कहाँदेखि सबै सम्पत्ति बेचेर आएर बसेछ नि त। अनि उनीहरूको त उनीहरूले मुआब्जा पाउनु पऱ्यो नि त। त्यस्तो पिर पऱ्यो, उनीहरूले नियतवश किनेको छन् भने पो उसलाई चाहिँ तैँले गल्ती गरेको होस् भन्ने, तर कानुनमा छ, अदालतले के अरे उसले निर्णय गरिदिएको छ, त्यस पछाडि भूमि सुधारमा छ, के नापीमा छ, मालपोतमा छ, लाल पूजा छ, बकाइदे पास गरेर दिएको छ भने त उसले त अब पैसा त पाउनु पऱ्यो नि बाबा। त्यो के उसको कमाएको परिश्रम होइन त्यो मान्छेले बनाएको घरको। त्यस्तो बेलामा के गर्नुपर्छ, त्यो ठाउँको जसले बेचेको हो पुरा इतिहास पल्टाएर हेर्नुपर्छ, पहिलो बेच्ने को हो त, कसरी त्यो बनायो, त्यसको कहानी भेटेर त्यसलाई दुधको दुध पानी तिनीहरूलाई कारवाही गरेर तिनीहरूबाट क्षतिपूर्ति भराउने काम, अलिकति क्षतिपूर्तिमा थप गरिदिने काम, कि अहिले भाउ बढेर कति उ भएर क्षतिपूर्ति भाउ गरेर अथवा अर्को वैकल्पिक ठाउँ खोजिदिएर त्यहाँको बदलामा उता जानु भनेर ठाउँ खोजिदिएर पठाइदिने, किनकि मान्छेलाई बस्ने ठाउँ त दिनु पऱ्यो नि त। एउटा राम्रो कुरा गरेछन् सुकुम्बासीहरूको कुरा गर्दाखेरि बालेनले भनेका छन् नि, नागरिकता हेरौँ, 6 महिनामा लगेर होटलमै राखिदिन्छु, खाने खर्च सबै हामी तिर्दिन्छौँ, कहाँ नागरिकता हो, उनीहरू घर कहाँ ठेगाना, त्यहाँनिर जग्गा छ कि छैन हेरौँ, त्यहाँ छन् उनीहरूलाई उहीँ पठाइदिउँ, उहीँ बरु घर बनाउनुपर्छ के गर्नुपर्छ बनाइदिउँ, उहीँ गएर बस्छन् आफ्नो नागरिकता भएको ठाउँमा, होइन भनेदेखि यहाँ चाहिँ छोड्नु पऱ्यो भने कति राम्रो कुरा गऱ्यो नि त, विकल्प दियो नि त, जानु पऱ्यो नि आफ्नो गाउँ फर्क। गाउँ फर्क अभियान त पञ्चले पनि चलाएको थियो, अहिले पनि गाउँमुखी कार्यक्रम हुनुपर्छ भने हामी एउटा किताबमा पनि लेख्दैछौँ। फेरि नेपाली समाजवाद मैले लेखेको थिएँ, समाजवादको मोडलमा गाउँलाई फोकस गरेर कार्यक्रम गर्नुपर्छ भनेर, तल्लो भुइँ मान्छेहरूलाई फोकस गरेर कार्यक्रम गर्नुपर्छ भनेर भनिरहेको छौँ हामीहरू। बालेनको कस्तो राम्रो राम्रो भिजन आएको छ। बालेनले त एक दिन थाहा छ भक्तपुरको कहानी भन्दाखेरि भक्तपुरमा पढ्ने मान्छेहरूलाई पढ्न जुन विषय पढ्न चाहन्छन् योग्यता पुग्छ भनेदेखि पैसा छैन भने पैसा नभएर भक्तपुरवासीले पढ्न नपाएको घटना छैन। नगरपालिकाले पैसा हालिदिन्छ हौ, पछि कमाएर तिर्दा हुन्छ। हेर्नुहोस् त कुन मोडल छ त्यहाँनिर, कहाँ छ हेर्नु त, कहीँ छ, हालिदिन्छ। पिएचडी गराइरहेछ मान्छेलाई, मास्टर्स गराइरहेछ, इन्जिनियर, ओभरसियर, डाक्टर पढाइरहेछ। गाउँ प्रत्येक घरको मान्छेलाई कति अनमी अयब त त्यो स्टाफ नर्स के हुन्छ नि यस्ता टेक्निकल विषयहरू, जेटिए यस्तो के अरे बिएससी एजी यस्ता कुराहरू त कति हो कति टेक्निकल। अहिले त ड्याङ्ग किसानबाट नि औद्योगिकतिर अथवा त्यो पेसातिर एउटा प्रत्येक घरमा एउटा जागिर यस्तो यस्तो भइसक्यो त, यति स्तरीय समाज बनाइसकेको छ नि त्यो समाजवादको एउटा मोडल, त्यसलाई देशभरि लागू गर त। त्यही भएर मैले अहिले थाहा छ तपाईँलाई अस्ति हिजो भनेको छु, अब एउटा नेवारलाई प्रधानमन्त्री बनाउनुपर्छ, त्यो उपयुक्त पात्र भनेको नारायणमान विद्युत भन्न थालेको छु मैले। अब गच्चाकुच्चु भएर यो संविधान चिया के अरे घरापमा पऱ्यो भने
त्यसो भए के प्रधानमन्त्री चाहिँ उपयुक्त पात्र होइनन्? केपी शर्मा ओली आजको दिनमा उपयुक्त पात्र होइनन्? बालेन शाहले त नाटक मात्रै गर्ने भन्ने खालको कुराहरू पनि गरिदिए, नाटककारको आक्षेप समेत लगाइदिए।
त्यो नाटक त नाटक गरेकै पनि छन् नि त, नौटङ्की नै हो, नाटक नै हो भने भेस्ट लगाएर अझ मैले देखेको थिएँ आज लागेको मान्छेले भनेकै हो नि मान्छेले बाहिर मिठो कुरा नि हामी दाल भात मात्रै खान्छौँ भनेर भन्छन्, घुस खाँदैनौँ भनेको। घुस कसले खान्छ? घुस त लगेर राख्ने न हो, राख्ने ब्याङ्कमा लगेर राख्ने कि त्यो सेफमा लगेर राख्ने नि, घुस कसले खान्छ त? अनि त्यसरी नै भनेर प्रधानमन्त्री जस्तो मान्छे त्यसरी बोल्ने हो त? जे मलाई त्यो बोले त्यसैलाई अनिखेर फेरि ब्रान्ड बनाएर हिँडेछन् मान्छेले। केपी ओलीको रवैया ठिक भएन हेर्नुहोस्, तर के गर्नु, अरूभन्दा राष्ट्रवादी छन् फेरि, राष्ट्रवादीको मामलामा त फेरि केपी ओली ठिक छन् फेरि। सबैतिर एङ्गल हेर्दा के भन्छ, अब को नभएको मामाभन्दा कानो मामा जाति भन्छन् नि मान्छेहरूले। अब अरू त्यस्तै छन् सबै, त्यो भन्दा के भन्नु भन्दा बरु यही राम्रो छन्। प्रचण्डलाई लिनुभन्दा 5000 मैले मारेको जिम्मा लिनुभन्दा आज तपाईँले हेर्नुभयो भने ढकाल बन्धुलाई मारेकै होइन रहेछ उसले, केपी ओलीले त। केपी ओली त्यो दिन त्यो घटनामा त्यहाँ सधैँ थिए रहिदिन्छन्, विनाश त्यो आरोपमा त्यो 14 वर्ष जेल नेल खाएर बसे। अहिले त मलाई प्रस्ताव लाग्न थाल्यो, हेर बिचरालाई विनाशी त्यहाँ फसाएका छन् जस्तो लाग्यो।
केशरबहादुर विष्ट लगायतले त आक्षेप लगाइरहेछन् नि त डाक्टर
अब केशरबहादुर विष्ट त्यहाँ गएको थियो, त्यहाँ जसले मारेको उसले उ थिएन, मैले मारेको भनेर भनिरहेछ। अनि केशरबहादुर विष्टले भन्छ त्यो केशरबहादुरले त्यो आउटडेटेड भइसक्यो मान्छे थियो। केशरबहादुर विष्टले तपाईँ केशरबहादुर विष्टको पछि लागेर कुरा गर्नु भनेको चाहिँ आउटडेटेड मान्छे हो नि। तिनको कुरा गरेर तिनी उहिले उहिले प्रधानमन्त्री धेरै पटक भयो नि त।
डाक्टर साहब, आजको दिनमा प्रधानमन्त्री अथवा भनौँ एमालेको अध्यक्षले हामी विरुद्ध जाइ लागे प्रतिवाद गर्न भनेर निर्देशन दिएको पनि कुराहरू सुनिन्छ। केपी बा we love you भन्ने खालका कार्यकर्ता पनि अहिले देखिँदैन। सार्वजनिक मञ्चतिर भाषण गर्न जाँदाखेरि बरु बालेन भन्छन्, केपी बा आउट भने जस्ता कुराहरू पनि छन्। के हुँदैछ डाक्टर साहब, प्रधानमन्त्रीको क्रेज किन डामाडोल हुँदैछ, किन खसिँदैछ?
सबभन्दा पहिलो कुरा संस्थागत भ्रष्टाचार गर्ने को भन्दाखेरि 5-6 जनाको अनुहार आयो भने केपी ओलीको अनुहार सबभन्दा ठुलो आउँछ। हेर्नुहोस्, 5-6 जनाको अनुहार चाहिँ आउँछ, तर सबभन्दा ठुलो अनुहार त्यसमा केपी बाको देखिन्छ। त्यही भएर मान्छे एउटा भयो। अर्को केपी बाले नेपालमा अहिले सबभन्दा बढी जसलाई फेमस मान्छेले मानिरहेछन् त्यसको विरुद्धमा स्ट्याटस लेखेर केपी बाले त्यसलाई व्यङ्ग्य गर्दैछन् र व्यङ्ग्य गर्न लगाउँदैछन् भन्ने कुरा जनताले बुझेका छन्। त्यही भएर तपाईँलाई केपी बा गो ब्याक गर्न थालेको दोस्रो कुरा। तेस्रो कुरा, केपी बा पनि त पटक पटक प्रधानमन्त्री भए, के चाहिँ भयो? टावर बनाए, त्यो टावरमा यसो एक दिनमा एउटा हेलिकप्टर गएर बसेर यताउता मान्छेहरू खुब भिड गरेर गर्न थाले हुन्थ्यो नि त। आफ्नो कार्यकर्ता बाहेक कोही जाँदैन थियो। त्यो पनि कार्यकर्ता गइदियो न, तर मेरो बिजोग भयो त्यहाँनिर, फेरि स्यालाएर कराउन थाल्ला, झन् मलाई फेरि कार्टुन बनाउन भनेर। अनि उसले चाहिँ त्यहाँनिर एक दिन गएर के अरे हाम्रो दुर्गा प्रसाई नै गएर यहाँनिर अब के हुन्छ, यसलाई जेल घर बनाउने, नेताहरूलाई थुन्ने ठाउँ बनाउने भन्दै थिए, त्यहीँ गएर देखाएर यसरी यसरी भित्र पस्दै पसेनन्। हेर्नुहोस्, अब यो सबै व्यङ्ग्यको गाई जात्राले हेर्नुहोस् त अहिले के गर्यो, गाई जात्राको सबै डकुमेन्ट हेर्नुहोस् त, कसलाई त बालेनको विरोध गरेको छ? छैन नि। गाई जात्राले कसको विरोध गरेको छ भन्दाखेरि समग्रमा त्यही पुराना ठुला नेताहरूलाई, जसलाई चाहिँ अहिले पनि के छ धमधम्ती छ क्या, धङधङ्ती, I am the state भन्ने जसलाई पनि लागिरहेको छ, तर उनीहरू खोक्रो भइसकेका छन्। जनताले उनीहरूलाई नेता मानेको अवस्था छैन। संसदीय व्यवस्थाको अवगुणको कारणले गर्दाखेरि अङ्कगणित पुऱ्याएर उनीहरू नेता भइरहेछन्। म त्यसलाई दोहोऱ्याएर भन्छु, जनताले उनीहरूलाई नेता मानेका छैनन्। संसदीय व्यवस्थाको अपगुणको कारणले अङ्कगणित पुऱ्याएर उनीहरू नेता भइरहेछन्। यस्तो अवस्थामा तर मैले के भन्ने, नेपालको निर्वाचनमा भोट दिएर जिताएको छन्। फेरि हामी अब प्रजातन्त्रलाई मान्ने, नर्म्स मान्ने भन्दाखेरि त मान्नै पऱ्यो। फेरि 5 वर्षलाई जिम्मा लागेछ, 84मा के गर्न सक्छन् गर न भन्ने त हामीले हो। त्यही भएर तपाईँले हेर्नु, केपी ओलीले फेरि बालेनसँग पाखाजोरी खोज्ने नै होइन क्या
भनेको एमाले बालेनसँग पौठे जोरी खोज्ने होइन।
हो। एमाले होइन, अरूले महेश बस्नेतलेसम्म गर्न ठिक छ, योगेश भट्टराईलेसम्म बालेनसँग, सूर्य थापालेसम्म गरेको म ठिक छ, उनीहरूले गर्नु, उनीहरूको ऱ्याङ्कसँग मिल्छ भन्ने हो क्या। केपी बाले आफै लेख्नुपर्ने बाध्यता बनायो भनेपछि कोही बेला कति केटाहरूसँग रिस उठ्छ होला, ठिटाहरूसँग, हैट मैले लेख्नु पर्ने तिमीहरू के गरेर बसेछ भन्छन् होला बिच भित्र। केपी बाले आजैदेखि त्यो लेख्ने स्टप गर्नु पर्यो, किन तपाईँको स्तर मिलेन। तपाईँ भनेको अलिकति हामीले राष्ट्रियताको मामलामा अलि माथि देखेको मान्छे हौँ, तपाईँलाई सम्मान गर्न खोज्छ, तर त्यो जे पाए त्यो लेखिदिएर अनि तपाईँले त्यसलाई चाहिँ तेरो बाउको टाउको र हजुरको बुवाको शिर भन्ने हुन्छ नि त, तेरो बाउको टाउको भन्ने स्टाइल नभन्नुहोस् न। त्यही कुरालाई एउटा प्रधानमन्त्री भइसक्यो भने चाहिँ हजुरको बुवाको शिर भन्ने स्टाइलले भने ऊ कुरो त उही त हो नि। त्यसरी आओस् न, सबै कुराको अन्तिम निर्णय गर्ने मै हुँ भनेर नसोध्नुहोस्। अन्तिम निर्णय गर्ने अधिकार जनतासँग छ। जनता सलबलाइरहेका छन्। हेर्नुहोस् है, फेरि आकस्मिक रूपमा कुनै घटना हुनसक्छ भनेर म तपाईँलाई बारम्बार भनिरहेको छु। त्यही भएर तपाईँ हामी जस्तै मानिसहरूले, सुरेन्द्र केसीज्यूले अथवा अरू अरू हेमन्त सेडाईजीले अरू सबैले भनिदिएका कुराहरूले गर्दाखेरि जनताको घैँटोमा घाम लागेको छ अनि ती नेताहरूको सेयर बजार घटेको छ। त्यही भएर अब नेता जतिसुकै म यसो गर्छु भने पनि पत्याउँदैनन्। प्रचण्डलाई पत्याउनु छोडे जस्तै त हो नि।
डाक्टर साहब, अनि यतैपट्टि चाहिँ त्यसो भए शीर्ष नेताहरूको यो खालको प्रवृत्ति एकातर्फ छ, अथवा भनौँ युवाहरू जसले बोलेको भरमा 3-4 दिन हिरासतमा बस्नु परेको परिस्थिति छ। सरकारका प्रवक्ता चाहिँ फेरि आइजिपीको जिब्रो थुत्नुपर्छ भन्दै हिँडेका छन्। के हो डाक्टर साहब, नेताहरूले चाहिँ जे शब्द जस्तो बोल्न पनि हुने
त्यो आइजिपीको जिब्रो थुत्नुपर्छ भनेको त्यसको स्पष्टीकरण आज
प्रधानमन्त्रीले लिनुभएको छ।
लिनुभएको होइन, उहाँले पनि फेरि दिनुभयो। म त राससले आज 24 घन्टा नेपाली भाषाको जुन दिने भनेको थियो नि उद्घाटन कार्यक्रम थियो, त्यहाँ म पनि गएको थिएँ। हेर्नुहोस्, त्यहाँनिर उहाँले भने अहिले साँच्चै उहाँको त्यो पिएले चाहिँ त्यो मोबाइलबाट त्यसको स्पष्टीकरण दिएको कुरा खिच्दै सायद उसले फेसबुकमा हालिसके पनि होला, उसको के अरे सञ्चार मन्त्रीको पिएले होइन।
अरू पनि मिडियामा आइरहेको त्यो कुराहरू। तर मैले त्यहाँ के भने उहाँ त्यहाँ भन्दाखेरि चाहिँ कुन सिचुएसनमा भनेको थिएँ त भन्दाखेरि उनी पहिले मुख्यमन्त्री थिए पोखरामा, हेर्नुहोस् गण्डकी मुख्यमन्त्री हो नि त्यो, अहिले सञ्चार मन्त्री हुन्छ। तपाईँ यहाँ मुख्यमन्त्री हुँदा चाहिँ प्रहरीको विधेयक बनेन, अझै पनि भएन भने तपाईँ कतिपल्ट डेलिगेसन जानु काठमाडौँ, निजामतीको विधेयक पनि आएन तपाईँ नै जानु कुदेर झगडा गर्नु कतिखेर जान्छ। अब तपाईँ त्यही ठाउँमा पुग्नुभयो नि त, अब यो कहिले आउँछ भनेर सोधेँ क्या। अब हामी प्रक्रियामा गर्छौँ, यो यहाँ पुगेछ, यहाँ पुग्यो, यहाँ अर्कोले क्वेसन सोधिदिएछ। आइजिपी त यसो भन्छन् नि त, आइजिपीले एउटा कुनै युएनको हुन्छ नि, युएनको कर्मचारीहरू विदेशी कुटनीतिकहरू बसेको ठाउँमा चाहिँ यो संहिता लागू गर्नुपर्छ भन्ने पक्षमा गएको ठाउँ आइजिपीले गएर त्यही आइजिपीले के भन्दैछ भनेदेखि सुरक्षाको दृष्टिकोणले अहिले हामीले दिइहाल्नुपर्ने अवस्था छैन भन्दैछ, सुझाव दिएछ त्यहाँ। भने आफ्नो अधिकार आफै राख्न चाहिरहेछ नि त उसले त। सुरक्षाको यत्रो गरेर मुख्यमन्त्रीहरू पुरा जनप्रतिनिधि चाहिँ छिटो दे छिटो दे भन्दैछन्। मधेस प्रदेशको मैले उसँग कुराकानी गरेको थिएँ, के अरे त्यो लालबाबु राउतसँग, मेरै कालोमा जसरी पनि यो कानुन बनाइछाड्छु म, प्रहरी आफ्नै बनाइछाड्छु भन्थे, टाइँ टाइँ फिस भयो हेर्नुहोस्। अनि त्यो रिस त्यहाँ भनेपछि के भन्छ, त्यसरी भनेछ नि त आइजिपीले भनेपछि। अनि उसले के भने त्यहाँनिर त्यही त्यतिखेर नि त्यहाँ किन उसको जिब्रो थुत्दिएनन् भनेर भनेको क्या, त्यही नै उनको जिब्रो थुत्नुपर्छ त्यतिखेर मान्छेले, त्यसरी भन्न पाउँछु उसले भनेर उसले भनेको कुरालाई कुरा त्यसो हो क्या। त्यसरी मैले भनेको थिएँ भनेर मैले प्रधानमन्त्रीजीलाई जाहेर गरेँ। हाम्रो कार्यक्रममा ढिलो आउनुभएको राष्ट्र कार्यक्रममा, अब त्यो उहाँ यहाँ 11 बजे भनेको थियो, उहाँ 11:15 बजी भेट्ने बोलाएछन्। अनि त्यसो भए त्यो जवाफ दिँदा दिँदा गर्दा आउँदाखेरि ढिलो भयो भन्ने कुरा आएपछि अनि यसरी त्यो प्रसङ्गमा भनेको थिएँ। त्यो शब्द प्रयोग गर्दा विचार, प्रधानमन्त्री भयो के मन्त्री भइसक्यो भने शब्द प्रयोग गर्दाखेरि विचार गर्नुपर्छ। अब जनजातिको छोरा हेर्नुहोस्, म त भन्छु जनजाति क्षेत्रलाई पहिले काहीँ प्रदीप गिरीले एकपल्ट नि त्यो के उ छन् हाम्रो के किराँती भन्ने थियो क्या, त्यहाँ गोपाल किराँती, तिनले के बोलेका थिए सबले खैरो खने।
गोपाल किराँती।
अनि जनजातिले पाएको अधिकार हो, कहिलेकाहीँ हाड नभएको जिब्रो चिप्लिन्छ, उहाँलाई त्यति गर्नुपर्ने छैन, त्यसको अर्थ आफ्नै किसिमले लगाए भइगयो नि। उहाँको संस्कारमा कहिलेकाहीँ त्यसरी बोल्छन् मान्छेहरूले, त्यो चाहिँ अलिक झोकिने खालको स्वभाव हुन्छ। नेपाल कल्चर त्यही छ। मलाई यो फेरि तपाईँलाई बादलले भनेको कुरा याद छ क्या मलाई, एक दिन बादल रुएर एउटा इन्टरभ्यू दिएछन् क्या बादलले, बादलमाथि कारवाही गर्ने भएको छैन हेर्नुहोस् है। अब हिन्दू माओवादीभित्र हिन्दू धर्मको संस्कार भएको मान्छे पनि छन्, अथवा जनजाति संस्कार भएको मान्छे पनि छन्, मधेसी संस्कार भएको सबै छ नि त्यो त। अब त्यो उसले चाहिँ अब त्यो भनौँ न, अब कुनै सायद कसैले महिलाप्रतिको आसक्ति अथवा यसै उसले केमा कारवाही हुन खोजेका थिए, अनि त्यो कारवाही गर्न खोजेपछि उसले के भन्यो भने त्यहाँनिर भनेको सफाइ दिँदाखेरि अरू पनि रोकेको छन्, उसले रुँदै भनेका छन् म परेँ मगरको बच्चा। हेर्नुहोस् है त, हाम्रो समुदायमा यस्ता कुरालाई हे कसरी हेर्छन् तपाईँलाई थाहा छँदैछ। हिन्दूहरूको अथवा तपाईँहरू क्षेत्री बाहुनहरूले अलिक कडा रूपमा हेर्छ, हाम्रोमा अलिक लुज हुन्छ, अनि त्यसो भए म कहिलेकाहीँ चिप्लिएँ होला भनेर रुएको छैन। म कुनै कुरामा म चिप्लिएँ होला, तर मार्क्सवादको कुरामा माओवादको कुरामा कहिले चिप्लिएको छैन तपाईँले विचार गर्नु भने क्या, सैद्धान्तिक रूपमा म चिप्लिएको छैन, त्यसैले तपाईँले मलाई कारवाही नगर्नुहोस् भनेर उसले मागेमा रुए, दर रुएको छन् होइन। क्या रियालिटी भएको भित्रको भावना बताएको छ नि त। त्यही भएर मैले त्यो पनि सम्झेँ, प्रदीप गिरीले भनेको त्यो सम्झेँ। त्यस पछाडि मैले त्यहाँ आज भाषण गरेर म आफै अगाडि बसेर सुनिरहेको छु, लाइभ उनले भनेको म त्यहीँ बसेर सुनिरहेको थिएँ। अनि त्यसले गर्दाखेरि मैले भने बिचरा प्रवक्ताज्यूलाई उनको जुन सत्य कुरा बतायो क्या, उनको भाव त बडी ल्याङ्ग्वेज थाहा पाइन्छ नि, केपी ओलीले बोल्दाखेरि कपटी बोल्यो कि भनेर जस्तो लाग्छ। हेर्नुहोस् है, कुरा एकातिर गफ एकातिर गएर यसो हुन्छ नि भित्र कुराहरूको। तर यी पृथ्वी सुब्बा गुरुङ होइन त, यिनले चाहिँ यस्तो भित्रको भावना ल्याएर कुरा गरेपछि यस्तो कुरामा अब म सचेत भएँ भनेर भनेर आएँ। धन्न राजीनामा मागेन छैन हेर्नुहोस् है, अब सचेत हुनुहोस् है, यसरी नबोल्नुहोस् भनेर हुन्छ, अबदेखि म यसो बोल्दिनँ भनेर भनेर आएको त्यहाँ भनेर त्यहाँ सारा मिडियाको सामने मान्छेहरूसँग उहाँले बोल्नु भएको छ, म सुनेको छु। फेरि त्यो कार्यक्रममा के अरे मैले हामी पत्रकारितामा डेडलाइन हुन्छ डेडलाइन हुन्छ भनेको थिएँ नि त। अब त्यो 24 घन्टा न्युज आउने के को डेडलाइन अब भने अब नेपालमा पनि डेडलाइन भन्ने अब रहँदैन भन्ने कुराको स्थापित अब राष्ट्रले गरिदिएको छ होइन भन्नु न।
होइन, 24 घन्टामा त्यो त समाचार लेख्नलाई डेडलाइन होइन नि त डाक्टर साहब, समाचार सम्प्रेषण हो नि त उसले त।
त्यही त उसले प्रत्येक दिन समाचार गर्छ, अब समाचार डेडलाइन यति डेडलाइनभित्र हाल भन्ने भएन क्या, जतिखेर पनि आइरहने हो जतिखेर अब डेडलाइन भन्ने कन्सेप्ट अब चेन्ज भयो, पुरानो कन्सेप्ट आउँछ नि, अब त्यो कन्सेप्ट अब रहेन, 24 घन्टा न्युज आइरहने भएपछि के को डेडलाइन अब भनेर विश्वमा धेरै देशहरूले छुट्याइसकेको छ डेडलाइन हुँदैन भनेर। अब नेपालले पनि आजदेखि स्थापित त्यो थ्योरीलाई स्थापित गर्नलाई राससले जुन कुरा गर्यो, राससको तपाईँलाई थाहा छ त्यहाँ सञ्चार सचिव हुनुहुन्थ्यो जो हुन्थ्यो नि म्याडम एकजना अर्यालजी, उहाँले के भन्नुभयो भनेदेखि जस्तै भूकम्प के अरे विपद गयो के भयो हुन्छ नि मान्छे कति भयो अनि घटना कतिखेर थाहा पाइयो भन्ने हुन्छ नि त। यदि 24 घन्टा न्युज दिने हाम्रो भएको भए हामी अगाडि थाहा पाउँथ्यौँ, अगाडि रेस्क्यु गर्न जान्थ्यौँ। न्युजको आएपछि हामीले थाहा पाएको, अलिक पछाडि समाज थाहा पाइयो नि त। त्यसले गर्दाखेरि 24 घन्टा हुँदाखेरि हामीले त्यो चाहिँ छिटो समाज आउँछ र छिटो हामी रेस्क्यु गर्न सक्छौँ भन्ने कुरालाई पनि हामीलाई फाइदा हुन्छ भन्ने एङ्गल पनि उसले बोलिन् क्या। त्यसो भएपछि मैले के भने धर्मेन्द्रजी, धर्मेन्द्र जातिको अध्यक्ष हुनुहुन्छ, उहाँले बोलाउनु भएको थियो, उहाँले धेरै राम्रो काम गर्नुभयो जस्तो लाग्छ। अलिक अस्ति भर्खर एउटा त्यो पुस्तकालय जस्तो बनाउनु भएको छ। अर्को काम राससले पहिलेभन्दा राससले धेरै फड्को मारेको जस्तो राम्रो काम गरेको छ। त्यहाँनिर जुन टिम छ अहिले राससको, त्यो महाप्रबन्धकजी हुनुहुन्छ, हेटौँडाको हाम्रो साथी हुनुहुन्छ होइन, अनि राईजी, अब त्यस पछाडि धर्मेन्द्रजी हुनुहुन्छ, त्यहाँनिर सोमनाथ लामिछाने त्यहाँनिर अहिलेको उसमा हुनुहुन्छ न्युजहरू उ गर्ने, त्यसको अनुगमन समिति के के बनाएर छ। त्यो जुन टिम छ नि, टिम स्पिरिट राम्रो गर्नुभएको सबै यङ यङ हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ भन्ने जस्तो लागेको छ मलाई। त्यो राससले चाहिँ त्यो जुन कार्यक्रम गरेको छ त्यसमा सञ्चार मन्त्री आए पनि आफ्नो पनि स्पष्टीकरण दिनुभयो। अब यो कुरा सबै हेर्दा त के देखिन्छ भने सञ्चार मन्त्री पनि राम्रो पाएको छैन है अहिले त। यो गर्नुहोस् यो गर्नुहोस्, त्यहाँनिर तपाईँलाई थाहा छ विपुलले के भन्यो भनेदेखि नि,
विपुल पोखरेल
विपुल पोखरेलले के भने पत्रकार महासभापति हो नि त, यो पत्रकारहरूको सामाजिक सुरक्षाको व्यवस्था पनि गर्नु पऱ्यो नि त, त्यो अरू कर्मचारी जस्तो त्यहाँ दिँदैन पत्रकारको त बिल्ली बाँड्छ, त्यो गर्नु पऱ्यो भन्दा यसलाई मैले सिरियस लिएको छु, म यो गराउँछु भनेर उसले बाचा गरेको थियो। हेर्नुहोस् अर्को कुरा के भने त्यो आम सञ्चार प्रतिष्ठान खोल्ने भन्ने हुन्छ नि त, पत्रकारहरूको क्वालिटी बढाउनलाई ठाउँ ठाउँमा तालिमहरू गराएर उसको क्वालिटी बढाउन गर्नुपर्छ, सरकारले नै गर्नुपर्छ यो भन्ने भने त्यसमा पनि गर्ने प्रयास हामी गरिरहेछौँ भन्ने कुराहरू गर्दै थिएँ। अब यी सबै कुरा हेर्दा के देखिन्छ भने समग्रमा मिडिया क्षेत्रमा तपाईँले हेर्नुभयो भने त्यहाँ उसले पनि हाम्रो शिव गाउँले पनि हुनुहुन्थ्यो, हेर्नुहोस् है, उनीहरूले कुरा गरेको देखेर के लाग्यो भने मलाई भनेदेखि सबै पहिले हामी राससलाई नेगेटिभ रूपमा सोच्थ्यौँ क्या, तर अब राससले आफ्नो पोजिटिभ लाइन पक्रिसकेको रहेछ, सकारात्मक सन्देशहरू उसले अगाडि लिएर गइरहेछ। यसले गर्दाखेरि के हुन्छ भने चौथो अङ्ग हो नि त आखिरीमा जे भए पनि पत्रकारिता भनेको, भनेपछि राज्यलाई आफ्नो बाटोमा लिकमा लानलाई यसले सहयोग गर्छ। तपाईँले भने जस्तो पृथ्वी सुब्बा गुरुङले त्यो गलत बोलेका होइनन्, त्यो प्रसङ्गमा यसो गर्नु पर्थ्यो नि भनेर उसले आफै त्यहीँ थुत्नु भनेको होइन कि पत्रकारको प्रश्नको उत्तर दिने क्रममा यतिखेर यस्तो भएको थियो भने इक्जाम्पल दिएपछि त्यतिखेर कसो त्यहाँको मान्छेले थुत्दिएनछन् भन्ने खालको खोजेको, आफै थुत्छु भनेको त्यो होइन क्या, त्यो फेरि मै थुत्छु भनेको त्यो होइन। त्यतिखेर त्यहाँ जो जो म त उता उपस्थित थिएनन्, त्यहाँनिर अरू अरू उपस्थित भएको कुरामा चाहिँ त्यहाँ कसो थुत्दिएनछन् त्यो मान्छेले भनेर त्यो भनेको कुरालाई उसैले नै थुत्न खोजेको भने जस्तो आशयले जुन प्रकट गरियो त्यो चाहिँ रहेछ क्या। त्यसले गर्दा कहिलेकाहीँ
भनेको बोली एकातिर थियो, आशय अर्कोतिर थियो, प्रस्तुतिकरण अर्को ढङ्गले आयो।
हो अर्को ढङ्गले आयो भनेपछि अब यसो भइसकेपछि के भने अनि एक त जनजातिको छोरालाई पेल्न पाएपछि पेल्यो मिडियाले, जनजाति छोरालाई पेल्ने भएर एउटा पिचरा चिप्ले एउटा राजीनामा दिनु परेको थियो। झन्डै यिनले पनि के गर्छन् जस्तो मैले बिहानै मलाई पत्रिका पढ्नु दिएजना मान्छेले यसो हेरेँ, त्यहाँ हेर्दाखेरि मेरो पनि कन्सिरी सनक्क तातेको थियो, कस्ता रहेछ यत्रो।
तर प्रतिपक्षले यो मुद्दालाई संसदमा कुन रूपमा लिन्छ डाक्टर साहब? त्यति बेला त प्रतिपक्षी काङ्ग्रेसले शेरबहादुर तामाङको कुरा गर्नुभएको तपाईँले
ए सर त्यो अहिलेको त्यो बसन्त जो छ नि आइजिपी, त्यसलाई हटाउनलाई कत्रो गरेको रविले गरे होइन, अनि त्यो रविलाई त झन् कति राम्रो भयो, मैले पनि त्यही भन्थेँ यसले पनि त्यही भन्नु भन्छ होला, चुप लागिहाल्छ त्यो त। प्रतिपक्ष भन्ने बित्तिकै तपाईँ प्रतिपक्षले उसलाई कस्तो रूपमा हेर्छ त्यो चाहिँ हेर्नुहोस् क्या। प्रतिपक्षले बचाएको होइन प्रचण्डले उसलाई, प्रचण्डले त बचाएको हो त
होइन नि, प्रतिपक्षीले आइजी हटाउने भनिन कि मन्त्रीको राजीनामा माग गरेर लफडा क्रिएट गर्ने कुरोमा शेरबहादुर तामाङलाई त त्यस्तै भएको थियो नि त त्यति बेला संसदमा।
होइन, त्यो त अब त्यो होइन, त्यो तपाईँले त्यो त त्यसको आशय बुझिसकेपछि त्यहाँ प्रेस त्यो आज हुन त प्रेस चौतारी कार्यक्रममा पत्रकार सम्मेलन थियो, तर पत्रकार सम्मेलन जुनै पनि पार्टीका मान्छे गएका हुन्छ नि त, माओवादीको मुखपत्रको पत्रकार पनि त्यहाँ गएको थियो होला, अनि कसले के सोधेर कसरी भएको भने त्यसलाई थाहा छ नि, त्यहाँ त उसलाई थाहा छ नि त, अनि त्यहाँ त सोध्यो होला नि त के हो त्यहाँको वास्तविकता, न्युज त यसरी आयो भनेर प्रचण्डले बुझ्यो होला नि त। त्यसो भएपछि के हो भने सफ्ट कर्नरमै जान्छ पक्ष पक्ष पनि, त्यति हङ्गामा गर्नुपर्ने छैन। यो त्यति चाहिँ भन्नुपर्छ है। त्यो आइजिपीले त्यसरी भनेको हो भने चाहिँ हामीले कहाँ अहिले क्षेत्रीय सुरक्षा अप्ठ्यारो छ त्यो दिनु हुँदैन भन्ने, सिङ्गो संविधानले दिनुपर्छ भनेर लेखेको छ, ऊ दिनु हुँदैन भन्ने को, उसलाई त उसले पो राजीनामा दिनुपर्छ वास्तवमा। प्रहरीको प्रमुख त्यसो भनिसकेपछि के हुन्छ, द्वन्द्व बढ्दैन? हेर्नुहोस् त तपाईँ आफै, सिङ्गो संविधानले भनेको छ, विभिन्न कानुनहरूले भनेको छ, प्रदेशले प्रहरी राख्ने पाउने कुराहरूले किटान लेखेको छ, त्यो कुरालाई उसले के भन्छ, एउटा आइजिपी के भन्छ कि अहिले क्षेत्रीय सुरक्षाको अप्ठ्यारो छ, अहिले हामीले राखेर दिनु हुँदैन, अहिले हतारो हुन गर्नु हुँदैन भनेर भन्ने, त्यो पनि कसलाई भन्ने त? जसले 600 अरब खर्च गरेर संविधान बनाउन सहयोग गर्यो त्यसका प्रतिनिधिहरू जो कुटनीतिक मान्छेहरू छन् त्यसलाई त्यसो भनेपछि के भन्छ उसले? उसले के रिपोर्ट लिएर गयो नेपाल प्रहरीको बारेमा भन्नुहोस् त? विश्वमा नेपाल प्रहरीको इज्जत कहाँ गयो? त्यो त विश्लेषण गर्नु पर्दैन त्यो पत्रिकाले जसले लेख्यो। त्यसैले गर्दाखेरि के देखिन्छ भनेदेखि कुन सनकमा कसले लेखिदियो, बोलेको त बोलेको हो, तर कुन सन्दर्भमा बोलेको भने तपाईँलाई थाहा नि, परिबन्धमा परेको हुन्छ नि, नमार नमार भन्ने एउटा हुन्छ नि, एउटा तपाईँलाई आएको छ नि परिबन्ध भन्ने गीत कथा सुन्नुभएको छ नि त, भित्र नमार नमार भन्ने कुरा हुन्छ, अनि राति त बाटो बलिसीबाट कोही हिँडिरहेको हुन्छ छेउबाट, त्यहाँभित्र नमार नमार भनेर सुनेको हुन्छ, अनि त्यस पछाडि त्यो दिन त्यो घरमा त्यो मान्छे मर्छन्, अनि त्यहाँ नमार नमार एउटा पुरुषले भन्दै थियो त्यसैले मारेछ भन्ने भएपछि लास्टमा हो नि त उसले त एउटा त्यो किरालाई मार्न खोजेको थियो, नमार नमार भनेको रहेछ किरालाई चाहिँ।
डाक्टर साहब, हामी अन्तिममा छौँ। अब बालेन भर्सेस केपी शर्मा ओली यो प्रकरण अथवा एमाले भर्सेस बालेन यो यत्तिकै सेलाउँछ अथवा यो अझै आगो र घिउ थपिने काम बढ्दै जान्छ अथवा अझै दन्दन दन्किन्छ डाक्टर साहब?
होइन। एमाले घमण्ड गऱ्यो भने यो अझै बढ्छ, सुझबुझ अपनायो भने एमाले यो बढ्दैन, तर एमाले सुझबुझ अपनाउनै पर्छ। बालेनको एउटा स्ट्याटसले एमालेको 1 लाख भोट घट्छ, यो ग्यारेन्टी छ, त्यो चाहिँ बुझ्नुपर्छ उसले। बालेनको एउटा नेगेटिभ स्ट्याटस आयो भने 1 लाख भोट घट्छ फेरि, त्यो चाहिँ एमाले बुझ्नुपर्छ। बालेनको आफ्नो स्टाइल होला गर्ने तरिका, त्यसलाई साथ दिएर हिँड्नुपर्छ। केही वडा अध्यक्षहरूले माओवादीको भए पनि अथवा एमालेको भए पनि अथवा काङ्ग्रेसको भए पनि सहयोग त गरिरहेछ नि बालेनलाई, किन सहयोग गर्यो भने बुझ्नु पऱ्यो नि माथिको निकायले। पेले त्यसको विरोधै गर भन्नु त भएन नि। स्थानीय समाज स्थानीय स्वतन्त्रताको आधारमा चलाउनु दिनुपर्छ। मेरो पार्टीले हाँकेर यसो गर्छ, मेरो पार्टीलाई विरोध गर्ने त्यसलाई ठिक लाउँछु भनेर जाने हो भने त्यो लोकतन्त्र होइन, त्यो चाहिँ अधिनायकवाद हो। त्यसैले अधिनायकवादको चरित्र कम्तीमा त्यो तल्लो स्तरका दोस्रो तेस्रो दर्जाका एमालेको नेताहरूले भने भन्नेमा त्यसलाई फेरि म माफ गर्छु, किनभनेदेखि त्यो युवाको त्यस्तो हामीले मैले त्यसै गर्थ्यौँ, तर प्रधानमन्त्रीको हैसियतले चाहिँ प्रधानमन्त्रीले त्यसो गरिदिनु भएन।
अब प्रधानमन्त्री पनि प्रतिवादमा उत्रिनु भएन।
बालेनलाई प्रधानमन्त्री प्रतिवादमा उत्रिनु भएन, बालेनलाई काम गर्ने वातावरण सिर्जना गरिदेऊ भनेर म प्रधानमन्त्री केपी ओलीलाई अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।